नमस्कार। यो बीआईसीसी भवन अगाडि उभिएर हामी वैदिक सनातनीहरू जो यो देशमा ओमकार परिवार सहित वैदिक सनातनीहरू 95% को संख्यामा छौँ, हामीलाई ललकार्न यो देशको राष्ट्रियता, मानवता र धर्मलाई ठाडो चुनौती दिने एकजना विदेशी एजेन्ट जस्तो देखिने मन्त्रीले वक्तव्यबाजी गर्नुभएको छ, भाषण गर्नुभएको छ। म त्यसको घोर निन्दा र भर्सना गर्न चाहन्छु। सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता महादेव, 33 कोटी देवता शिव, राम, कृष्ण सबै देवदेवतालाई साक्षी राखेर कुल देवता पितृ भाकेर म भन्न चाहन्छु, गो टु हेल। जसले यो देश समाप्त पार्न चाहेको छ त्यसले पहिला संस्कृति र धर्ममा प्रहार गरेको हुन्छ। म यहाँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु। लङ वाक टु फ्रिडमका लेखक, विश्व प्रसिद्ध लेजेन्ड डेमोक्रेटिक नेता, दक्षिण अफ्रिका मात्रै होइन विश्वकै डेमोक्रेटिक मुभमेन्टका पायनर व्यक्तित्व नेल्सन मण्डेलाका अनन्य मित्र, यहाँलाई थाहा छ बिशप डेस्मन्ड टुटु, जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो। उहाँको एउटा स्वीकारोक्ति छ, गोराहरू जब दक्षिण अफ्रिका प्रवेश गरे उनीहरूको हातमा बाइबल थियो, हाम्रो हातमा जमिन थियो, लाल पूर्जा थियो। गोराहरूले हामीलाई आँखा चिम्म गर्न भने अनि त्यसपछि बाइबल पढाए। अन्ततोगत्वा हाम्रो हातमा केवल त्यही बाइबल थियो, गोराहरूको हातमा हाम्रो जमिन थियो, हाम्रो अस्तित्व नष्ट भ्रष्ट गर्न खोजेका थिए भनेका थिए। यस्तै भइरहेको छ यो देश विरुद्ध। यहाँहरूलाई म सम्झना गराउन चाहन्छु, जब जब धर्म र संस्कृतिमाथि प्रहार हुन्छ तब तब हामी भगवानका भक्तहरू, सन्तानहरू चुप लागेर बस्दैनौँ। म मन्त्री किराँतीलाई ओपन च्यालेन्ज गर्न चाहन्छु। यहाँबाट केही मिटर उता बीआईसीसी भवनमा हुनुहुन्छ कि सिंहदरबारमा हुनुहुन्छ कि अथवा कतै चर्चतिर, आज त क्रिस्चियन डे छ नि यहाँहरूको क्रिसमस, त्यसमा प्रवचन दिँदै हुनुहुन्छ कि, यहाँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। यदि यहाँहरूलाई धर्म परिवर्तन गर्ने सोख छ, यहाँलाई क्रिस्चियन धर्मको पास्टर र पादरी हुने सोख छ भने मन्त्री पदबाट राजीनामा दिनुहोस् र चर्चमा जानुहोस्, ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। यो देश वैदिक सनातनी धर्म मैत्री देश हो। यहाँ ओमकार परिवारको अस्तित्व छ। किराँत, जैन, बोन, सिख सबैलाई हामी सम्मान गर्छौँ। कतिपय देशमा वैदिक सनातनी भएको हुनाले, अरू धर्मको मान्छे भएको हुनाले क्रुसेडबाट मारिनु परेको छ। मध्ययुगका ती बर्बर इतिहासहरू हामीले भुलेका छैनौँ। रगतले लेखिएको त्यो इतिहास जहाँ धर्म राज्यमाथि हाबी भएको थियो, शैतानहरूले करोडौँ मान्छेको हत्या गरेको इतिहास यहाँहरूलाई थाहा छ। प्रथम र द्वितीय विश्वयुद्धको यही खालको पोप र तोपको अधिनायकवादको कारण जन्मिएको हो भन्ने कुरो यहाँहरूले भ्रम नपाल्नुहोला। देश तथा विकास समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जब हामी अगाडि बढिरहेका छौँ, जब हाम्रो राष्ट्रियता दह्रो भएको छ, यो ऋषिभूमि, देवभूमि, तपोभूमि, यो 33 कोटी देवदेवताले तपस्या गरेर वेद जस्तो पवित्र ग्रन्थ, 18 पुराण, 4 वेद अनि उपनिषद जस्तो महान ग्रन्थ, अमृतमय ग्रन्थ अन्वेषण गरेको, आविष्कार गरेको यो महान हिमवत खण्डको देशलाई नष्ट भ्रष्ट गर्नको निम्ति पोप र तोपका पादरीहरू यदि अगाडि बढ्छन् भने हामी ओपन च्यालेन्ज, खुल्ला चुनौती दिन चाहन्छौँ। पुष्पकमल दाहाल प्रचण्डको मामुली कार्यकर्ता सुदन किराँती, यसो हेर्छु वडाध्यक्ष उनीभन्दा बढी त औकात देख्दिन। पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँ धेरै नाटक गर्नु पर्दैन। तपाईँले सुदन किराँतीजी अर्थात् तपाईँका पार्टीका कार्यकर्ताहरूको राजीनामा आफ्नो खल्तीमा बोकेर हिँड्नु भएको छ। एक अक्षर सिग्नेचर गरेर राजीनामा स्वीकृत भयो भन्ने समाचार यदि तपाईँ राष्ट्रिय समाचार समितिलाई दिनुहुन्छ भने तपाईँलाई हामी धन्यवाद दिनेछौँ। होइन भने यो क्षमा पूजा गर्न पनि तपाईँको पाप पखालिने छैन। क्षमा पूजा गर्नुहोस्, या भगवान श्री पशुपतिनाथ परम कृपालु हुनुहुन्छ, यहाँलाई माफ गर्नुहुन्छ भनेर यहाँ यदि गेरु वस्त्र धारण गरेर भारत त जानुभयो, यहीँ पनि आएर सुदन किराँती सहित यदि तपाईँले क्षमा पूजा गर्नुहुन्छ भने हामी वैदिक सनातनीहरूको हृदय धेरै ठुलो छ। तपाईँलाई थाहा छ, यही वैदिक सनातनीहरूले नै हो फरक विचार फरक धर्मको पनि अस्तित्व स्वीकार गर्छन्। कसैलाई पनि धर्मको आधारमा नेपालमा मारिनु परेको छैन, पेलपाल झेलझाल ठेलठाल भएको छैन, समाप्त पारिएको छैन। तैमुर लुङले जस्तो 10 धार्नी जनै नदेखिकन भान्सा नबस्ने शासक हामीलाई चाहिएको छैन। दुनियाँका बडे बडे तानाशाहहरू, बादशाहहरू, अलेक्जेन्डर the ग्रेटदेखि हिटलरसम्मको पतनको कथाबाट तपाईँले सिक्नुहोस्। यहाँ समय धेरै कम छ, धर्मगुरु हुनुहुन्छ। म अन्तिममा फेरि पनि दोहोऱ्याउन चाहन्छु, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजन हिताय। भगवान श्रीराम, भगवान श्री कृष्ण, 33 कोटी देवता सबैलाई भाकेर ओम नमो शिवायको मन्त्र उच्चारण गर्न यो वैदिक सनातनी देशलाई यदि कसैले समाप्त पार्छु भन्छ भने त्यसको नियति बत्तीको पुतली जस्तो हुनेछ। अन्तिममा म सुदन किराँतीजीको फुल भिडियो हेरिसकेपछि उहाँलाई एउटा चुनौती दिन चाहन्छु। तपाईँ त किराँत सभ्यता र संस्कृतिको रक्षाको निम्ति अगाडि बढ्नुपर्ने योद्धा हुनु पर्थ्यो होइन र? तपाईँ किराँती लेख्न छोडिदिनुहोस्, सुदन पास्टर लेख्नुहोस्। अथवा तपाईँलाई म भन्न चाहन्छु, पोप बेनेडिक्टको आशीर्वाद, पोप फ्रान्सिसको आशीर्वाद लिएर भ्याटिकन सिटीबाट यदि तपाईँ आउन चाहनुहुन्छ भने एकचोटि उता जानुहोस्, होइन भने तपाईँको भिडियोमा के भन्नुभएको छ, उनीहरू भनेर वैदिक सनातनीलाई ललकार्नु भएको छ, ओपन च्यालेन्ज गर्नुभएको छ। तपाईँको ओपन च्यालेन्ज हामीलाई स्वीकार छ, गिरफ्तार गरेर देखाउनुहोस्, म मान्दिनँ भन्न पाउँछु कि पाउँदिनँ। अन्त्यमा यो संविधान अन्तर्गत यदि शपथ खाएर म वा म जस्तो मान्छे, मानव मै प्रधानमन्त्री वा मन्त्री हुन्छु, भोलि मैले के यो भाषण गर्न पाउँछु? सांसदहरूले भनुन्, मन्त्रीहरूले भनुन्, प्रधानमन्त्रीज्यूले भनुन्, राष्ट्रपति महोदयले यसको विषयमा बयान दिनु जरुरी छ। वैदिक सनातनी ओमकार परिवार बाहेक अरूलाई यो देशमा कुनै पनि अधिकार छैन। तिमीहरूलाई हामी जेल हाल्छौँ, तिमीहरू संविधान विरोधी हौ भनेर हामीले भन्न पाउने कि नपाउने, यसको जवाब म खोज्न चाहन्छु। अन्त्यमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जय श्री राम भन्दै आवाज बुलन्द गर्दै गगन थापा विश्वप्रकाश शर्माको ओठमा भोटे ताल चलाएको छ। उनीहरूलाई पनि म ओपन च्यालेन्ज गर्छु, तपाईँहरू पनि सुदन किराँती प्रचण्ड पथमा हुनुहुन्छ भने कोही बात छैन, होइन भने आउनुहोस्, हातमा हात मिलाऊ, कानमा कान मिलाऊ, धर्म संस्कृति देशको रक्षाको निम्ति अगाडि बढौँ भन्दै म पुण्य गौतम पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यही आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।